दर्शकवृन्द नमस्कार। हरेक दिन बेलुका 8:30 बजे आउने नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेस लिएर उपस्थित छु म पुष्पा केसी। नेपाली कांग्रेसको आइतबार बसेको बैठकले महाधिवेशनलाई नीति र नेतृत्व गरी छुट्याउने भएको छ। यसअघिका 13वटा महाधिवेशनमा नीति र नेतृत्वका लागि एउटै महाधिवेशन हुने गरेको थियो। यसपटकदेखि कांग्रेसमा नीति र नेतृत्वका लागि फरक फरक महाधिवेशन हुने भएको छ। बहसमा कांग्रेसको आजको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा सहकर्मी लिलु डुम्रेको सहयोगमा तयार पारिएको एक रिपोर्ट।
कांग्रेसको 13औं महाधिवेशन 2072 साल फागुन 20 गतेदेखि सुरु भएको थियो। खुला मञ्चमा उद्घाटन गरिएको महाधिवेशनको बन्द सत्र 21 गतेदेखि भ्रिकुटी मण्डपमा आयोजना गरिएको थियो। 21 गते पेश गरिएको पार्टीको नीति तथा कार्यक्रम, सांगठनिक र आर्थिक प्रतिवेदनहरू 22 गतेको बन्द सत्रले पारित गरेको थियो। तर महाधिवेशन सुरु भएदेखि नै कांग्रेसका नेता तथा कार्यकर्तालाई नेतृत्वका लागि हुने निर्वाचनले छोपिसकेको थियो। त्यसको असर 22 गते देखियो। बन्द सत्रमा नीति तथा कार्यक्रममाथि छलफल हुँदै गर्दा सभापतिका प्रत्याशीहरू रामचन्द्र पौडेल, शेरबहादुर देउबा तथा कृष्ण सिटौला नै महाधिवेशन प्रतिनिधिहरूसँग भोट माग्न व्यस्त भएका थिए। पदाधिकारीका अन्य प्रत्याशीले पनि भोट माग्नै व्यस्त भए। नेतृत्वले नै बहिष्कार गरेका कारण नीति तथा कार्यक्रममाथि सार्थक छलफल हुन सकेन। महाधिवेशनभन्दा अघि र महाधिवेशन अवधिभर आगामी नेतृत्वको विषयमा चर्चा र चासो हुने तथा प्रत्याशीहरूले पनि आफूलाई त्यसैमा व्यस्त राख्ने उदाहरण 13औं महाधिवेशनले मात्र होइन, त्यसअघि पनि देखिने गरेको छ। त्यसैले कांग्रेस लगायतका पार्टीका महाधिवेशन ताका नीतिमा होइन नेतृत्वमा बहस भन्ने समाचारहरू सार्वजनिक हुन्छन्, आलोचना गरिन्छन्। यस्तै प्रवृत्तिबाट पाठ सिकेर नेकपा एमाले विधान महाधिवेशन छुट्टै आयोजना गर्यो। राष्ट्रिय महाधिवेशन मङ्सिर 10 देखि 12 सम्म आयोजना गर्दैछ। कांग्रेसले पनि यही शैली अपनाएको छ। अब उसको पनि राष्ट्रिय महाधिवेशन र नीति महाधिवेशन छुट्टा छुट्टै हुनेछ। यसअघि भएका 13वटा महाधिवेशनमा प्रचलित पद्धतिलाई थप परिष्कृत गर्दै नेतृत्व र नीति महाधिवेशन फरक फरक समयमा गर्न लागि हो। आइतबार केन्द्रीय कार्यसमितिबाट पारित निर्णयअनुसार 14औं महाधिवेशन नेतृत्व चयनको महाधिवेशन हुने भएको छ। नीतिगत विषयमा छलफल गर्न छुट्टै नीति महाधिवेशन आयोजना गरिनेछ। कांग्रेसमा चर्चामा नरहेको उक्त विषय अकस्मात आइतबारको बैठकमा प्रवेश पाएको थियो। शीर्ष नेताको बैठकमा सहमति भइसकेपछि उक्त प्रस्तावलाई केन्द्रीय समितिको बैठकमा पेश गरिएको थियो। उक्त प्रस्तावमा फरक विचार राख्ने कुनै केन्द्रीय सदस्य नभएपछि कांग्रेसले महाधिवेशनका लागि नयाँ बाटो अवलम्बन गरेको छ। विगतका महाधिवेशनमा देखिएको परिदृश्य यसपटक हट्ने नेताहरूको दावी छ। पार्टीको नीतिका सन्दर्भमा हलमा प्रस्ताव आए पनि औपचारिकतामा मात्रै सीमित हुने गरेको थियो। नेतृत्व चयनमा सबैको ध्यान केन्द्रित हुँदा पार्टीले अवलम्बन गर्ने नीतिमा खासै बहस नहुने परम्परा थियो। नीति, विचार र सिद्धान्तमा छलफल कम हुन्थ्यो। औपचारिकताका लागि नीति पारित गरिन्थ्यो। नीतिको प्रस्ताव पनि औपचारिकतामा सीमित हुने थियो, राजनीतिक विश्लेषक गेजा शर्मा वाग्ले भन्छन्। महाधिवेशन प्रतिनिधिहरूको सबै ध्यान नेतृत्व चयनमा केन्द्रित हुँदा पार्टी नीतिमुखी नभई नेतृत्वमुखी हुँदै गएको थियो। नीति महाधिवेशन छुट्टै गर्दा पार्टी संरचना पनि नीतिमुखी हुँदै जाने विश्लेषण गर्छन् वाग्ले। आइतबार पारित निर्णयले नीति, विचार, सिद्धान्तमाथि सघन बहस हुने अवस्था सिर्जना हुने विश्वास व्यक्त गरिएको छ। नेतृत्व र नीति महाधिवेशन फरक फरक समयमा हुँदा पार्टी गतिशील हुन पनि सहयोग पुग्ने आकलन गरिएको छ। तथापि नीति महाधिवेशन कुन पद्धतिबाट गर्ने खुलिसकेको छैन। कुन रूपमा नीति महाधिवेशन गर्ने पार्टी नेतृत्वमा भर पर्छ। वाग्ले भन्छन्, पार्टी जीवनमा नयाँ विधिले अवश्य नै सकारात्मक प्रभाव पार्छ। पार्टी चलायमान भइराख्ने र विषय केन्द्रित फरक फरक बहस हुने भएकाले नीति महाधिवेशनले पार्टीलाई ऊर्जाशील र गतिशील बनाउने विश्लेषण गरिएको छ।
नेपाली कांग्रेस पार्टीले एउटा नवीन परम्परा, अन्य राजनीतिक दलहरूमा पनि जुन विषय बहस भएको छ, मिडियाबाट पनि जुन विषयमा प्रश्नहरू आएका छन्, नेपाली कांग्रेस पार्टीले त्यस विषयमा पार्टीको अधिवेशन हुँदै गर्दाखेरि धेरैको चासो, धेरैको प्रश्न आउने केमा हुन्थ्यो भन्दा खास गरी नेतृत्व चयनमा बढी केन्द्रित भएको छ। नीतिको विषयमा, कार्यक्रमको विषयमा कम छलफलहरू, कम बहसहरू भएका छन् भनेर आउने गरेकै थियो। यद्यपि हरेक महाधिवेशनहरूमा हामीले लिखित रूपमा पार्टीको नीतिको, कार्यक्रमको विविध दस्तावेजहरू पेश हुने र पास हुने क्रम छँदै नै थिए। तर यो कुरो स्वाभाविक पनि छ, स्वीकार्नलाई कुनै अप्ठ्यारो म मान्दिनँ व्यक्तिगत रूपमा कि हाम्रा अधिवेशनहरू हुँदै गर्दाखेरि नेतृत्वमा बढी केन्द्रित हुने, तर ती बहसहरू अझै गहन कम भए भन्ने खालको जे गुनासो आउँथ्यो ती स्वाभाविक थियो। त्यसैले नेपाली कांग्रेस पार्टीको आज बसेको बैठकमा अहिले प्रस्तावित प्रस्तावमध्ये नेपाली कांग्रेस पार्टीले नीतिको अधिवेशन र नेतृत्व चयनको अधिवेशनलाई फरक गर्ने भन्ने विषय अहिले प्रस्तावित भएको छ।
14औं महाधिवेशनलाई नेतृत्व चयनको महाधिवेशन बनाएर नयाँ कार्यसमितिले भावी दिशानिर्देश गर्ने गरी नीति महाधिवेशन गर्ने बाटो खुलेको छ। नीति महाधिवेशनलाई छुट्टै आयोजना गर्दा बहालवाला कार्यसमितिले ल्याएको नीतिलाई नयाँ कार्यसमितिले अवलम्बन गर्नुपर्ने बाध्यकारी अवस्था पनि हट्ने भएको छ। यसअघिसम्म नयाँ नेतृत्व चयन हुनुअघि नीति पारित हुन्थ्यो, तर नीति प्रस्तुतकर्ता सभापति नै पुनः दोहोरिने निश्चित हुँदैनथ्यो। यसरी नीति प्रस्तुतकर्ता नेतृत्व र त्यसलाई कार्यान्वयन गर्ने नेतृत्व फरक फरक हुने सम्भावना रहने भएकाले अनेक अन्यल सिर्जना हुन्थ्यो।
यो कांग्रेसको अधिवेशनमा अब 21 गते मनोनयन हुन्छ, 24 गते पार्टीको अधिवेशन उद्घाटन हुन्छ, 25 गते सिधै मतदान हुन्छ। हामी नीति कार्यक्रम केही पनि प्रस्तुत गर्दैनौँ, हामी त्यो कुनै पनि विषयमा छलफल गर्दैनौँ। यो बाध्यताली अवस्थामा पुगेको भए पनि ठिक भएको छ। पार्टीको विधानमा के सुधार गर्नुपर्छ ठिक भएको छ। किन नेपाली कांग्रेसको अधिवेशनमा हामी के देख्थ्यौँ, पार्टीको अहिलेको बहालवाला जुन कमिटी छ त्यो कमिटीले प्रस्ताव तयार गरेर लिएर आउँछ, त्यो प्रस्ताव हलबाट पास हुन्छ, 5 वर्षको लागि त्यो पार्टीको कार्यदिशा हुन्छ र नेतृत्व चयन भएर आउँछ। जुन पार्टीको सभापतिले प्रस्तुत गर्यो त्यही केन्द्रीय समितिको त्यो केन्द्रीय समितिको प्रस्ताव पारित हुन्छ, तर त्यो व्यक्ति उम्मेदवार सभापतिमा पराजित भएर आउन सक्दछ। तर त्यो आइसकेपछि निर्वाचित भएर आएको सभापतिले 5 वर्ष त्यो कार्यदिशा बोक्नुपर्छ। अब यो हुँदैन। अब यो पटक कार्यकर्ताहरू के छान्नलाई यो स्वतन्त्र हुनुहुन्छ भने पार्टीको सभापति जो निर्वाचित भएर आउनुहुन्छ, निर्वाचित भएर आएको सभापतिले आफ्नो मतदाताको बिचमा मत माग्दै गर्दा म सभापति निर्वाचित भएर आएँ भने निर्वाचित भएर आएको केही समय पछाडि हाम्रो कांग्रेसको नीति अधिवेशन गर्नै पर्छ। अब त्यो नीति अधिवेशनबाट म यो कार्यक्रमका साथमा 5 वर्ष कांग्रेस डोराउँछु भनेर भन्न पाउने अवस्था नेपाली कांग्रेसको हिजोको निर्णयले बनाएको छ।
नेतृत्व चयनका लागि मात्रै महाधिवेशन हुने भएपछि मङ्सिर 24 गते उद्घाटन गरी 25 गते नै उम्मेद्वारहरूको निर्वाचन हुने भएको छ। निर्वाचन कार्यतालिका अनुसार 21 गते उम्मेद्वारको मनोनयन दर्ताको समय तोकिएको छ।
यस्तै अर्को प्रसङ्ग, नेपाली कांग्रेस डडेलधुराका नेता कार्यकर्ता अनसन बस्नका लागि काठमाडौँका लागि हिँडेका छन्। एकतर्फी गरिएको अधिवेशन बदरको माग राख्दै उनीहरू गाडी मार्फत काठमाडौँ आउन लागेका हुन्। 60 जना भन्दा बढी नेता कार्यकर्ता अनसनका लागि हिँडेका छन्। काठमाडौँका लागि छुट्नु अघि महासमिति सदस्य हरिभट्टले शेरबहादुर देउवालाई शाही आयोगले थुन्दा न्यायका लागि 2061 सालमा यसैगरी काठमाडौँ गएको बताउँदै अहिले देउवाबाट नै आफूहरू न्याय माग्न काठमाडौँ आउन लागेको प्रतिक्रिया दिए। क्रियाशील सदस्यताको विवाद अन्त्य नहुँदै डडेलधुरामा ओडा र पालिका अधिवेशन गरिएको थियो। उक्त अधिवेशनलाई जिल्ला सभापति कर्णबहादुर मल्ल पक्षले बहिष्कार गरेको थियो। ओडा र पालिका अधिवेशन बदर गरेर पुनः अधिवेशन गर्न माग गरिएको छ। निर्वाचन समितिले उक्त अधिवेशनलाई मान्यता दिइसकेको छ। मल्ल पक्षधर जिल्ला पार्टी कार्यालयमा 10 दिन रिले अनसन बसेका थिए। संस्थापन इतरका नेताहरू डडेलधुरा पुगेर अनसन रोक्न आग्रह गरेका थिए। माग सुनवाई नभएपछि केन्द्रीय कार्यालयमा नै रिले अनसन बस्ने गरी काठमाडौँ जान लागेको भट्टले जानकारी दिएका छन्। दर्शकवृन्द, नेपाल लाइभको बहसमा कांग्रेसको आजको श्रृङ्खला यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।